आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 9.54 अङ्कले घटेको छ। पर्सेन्टमा भन्नुपर्दा 0.47% घटेको छ। आज एउटा करेक्सन भएको छ। लगातार 3-4 दिनसम्म एउटा नेप्से बढेको थियो र त्यसमा चाहिँ आज अलिकति प्रफिट बुक भएको छ, अलिकति घटेको छ। आज 2017.97मा आएर क्लोजिङ भएको छ भने आज चाहिँ 3 अर्ब आसपासको चाहिँ आज कारोबार भएको छ भने आज 66वटा स्टकको प्राइस चाहिँ बढ्यो भने 8वटा स्टकको प्राइस तटस्थ बस्यो र 171वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आज 3 अर्ब आसपासको चाहिँ आज ट्रान्जेक्सन भयो भने 84,90,722वटा सेयरको आज कारोबार भयो। 55,862वटा ट्रान्जेक्सन भए भने 315वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने 31 खर्ब 99 अर्बको आज चाहिँ आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। अब भने हामीले आजको एउटा चाहिँ ट्रेन्ड जुन क्यान्डल हेर्छौँ भने चाहिँ डेली क्यान्डल हेर्छौँ भने चाहिँ आज एउटा डाउन ट्रेन्डमा लगातार मार्केट एउटा खसेको थियो र एउटा हिजो चाहिँ अलिकति हिजोसम्म अलिकति पोजिटिभ थियो, किनकि एउटा चाहिँ जुन नेप्सेले अलिकति कमिसन पनि घटाएको थियो। कमिसन घटाएको कारणले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ अलिकति उत्सुक थिए, पोजिटिभ एउटा न्युज आएको थियो हिजोसम्म भने आज अलिकति एउटा चाहिँ त्यसको असर चाहिँ एउटा सेलिङ प्रेसर अलिकति आएको छ। मान्छे प्रफिट बुक गर्नको लागि लगानीकर्ताहरू हतार देखिए, त्यसले गर्दा अलिकति सेलिङ प्रेसर आएको हुनसक्छ भने इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज चाहिँ एउटा विक बुलिस छ, बियरिस छ, विक बियरिस छ आजको इन्भेस्टमेन्ट सेन्टिमेन्ट। भने आजको हामीले टप गेनर हेर्छौँ भने युएनएलबी, युएलबिएसएल, मान्डु, बिएनएचसी, एसएमएच, समाज, एमएलबिएसएल, युएसएलबी, एमकेएलबी चाहिँ आजको टप गेनर छ भने टप लुजरमा जिएलबिएसएल, एचइएलबी, ओएचएल, सिएचडिसी, तमोर, युएनएचपिएल, एनएमबिएमपिएफ, साइन चाहिँ आजको टप लुजर रहेको छ। अनि टप टर्नओभर चाहिँ आज पिपिएल, एनएफएस, एसएडिबिएल, सोना, शिवम, पिएफएल अनि सर्वोत्तम चाहिँ आजको टप टर्नओभरमा रहेको छ। अब भने अब हामीले चाहिँ एउटा चार्टबाट हेर्छौँ भने चाहिँ चार्टबाट आज नेप्सेलाई हेर्छौँ भने चाहिँ आज चाहिँ एउटा क्यान्डलले एउटा करेक्सन देखाएको छ र अलिकति लास्टमा चाहिँ अलिकति बायर्स पनि अलिकति आएको हामी देख्न सक्छौँ। यसले चाहिँ अब प्रफिट बुक गर्न खोजेको र त्यो प्रफिट बुक चाहिँ अलिकति अब एउटा बायर्स अलिकति हाबिन खोजेको हो जस्तो हामीले आजको क्यान्डलबाट देख्छौँ भने यो क्यान्डल चाहिँ एउटा बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जरमा चाहिँ यो अप्पर ब्यान्डमै छ भने एउटा चाहिँ करेक्सनको रूपमा चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ। अब भने भोल्युम पनि हिजोभन्दा चाहिँ अलिकति कम आएको छ। अझ घटेको बेला अलिकति करेक्सन भएको बेला भोल्युम कमाउनु स्वाभाविक हो, भोल्युम अलिक कम आएको छ। आरएसआई 56.41 छ, आरएसआईले पनि एउटा करेक्सन को रूपमा देखाएको छ भने एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ हिस्टोग्राम ग्रिन हिस्टोग्राम बनेको छ, यसले चाहिँ एउटा पोजिटिभ नै देखाइरहेको छ आरएसआईले भने। अहिले चाहिँ एउटा अलिकति जुन एउटा मार्केटको एउटा बेरिस ट्रेन्डमा अलिकति डाउन ट्रेन्डमा गइरहेको एउटा साइडवेजमा चाहिँ मार्केट गइरहेको छ। यसले गर्दा चाहिँ अलिकति एउटा चाहिँ तत्कालै अप डाउन भइराख्ने भएको कारणले गर्दा तत्कालै कता जान्छ मार्केट अलिकति गाह्रो हुन्छ। यति बेला चाहिँ लङ टर्म इन्भेस्ट गर्नको लागि चाहिँ बेटर देखिन्छ भने यसले चाहिँ तत्कालै ट्रेड गरेर केही समयमै फाइदा लिन्छु भनेर लगानी गरियो भने चाहिँ अलिकति घाटा हुने पनि सक्छ। त्यसले गर्दा अलिकति हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ यो साइडवेजको बेला। साथीहरू, तपाईँहरूमाझ म फेरि अर्को नयाँ अपडेटहरू पनि लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।